प्रोबाबिलिटीको क्वेसन सल्भ गर्ने क्रममा मसँग अर्को छ प्रोबाबिलिटी क्वेसन। यहाँ म यो क्वेसन सल्भ गर्दैछु। क्वेसनले भनेको छ, if the probability of machine P, Q and R working without failure are 0.2, 0.3 and 0.5 respectively, find the probability that at least two machine will work without failure है। भनेपछि यहाँनिर के कन्डिसन दियो भन्दा तिनवटा मेसिन छ, तिनवटा मेसिन के के छ? पी, क्यू र आर। विदाउट फेलियर भनेपछि नबिग्रिकन चल्ने चान्स, पी मेसिन नबिग्रिकन चल्ने चान्स कति छ त? प्रोबाबिलिटी अफ पी भनेको 0.2। त्यसै गरी क्यू मेसिन नबिग्रिकन चल्ने चान्स भनेको छ 0.3 र आर मेसिन नबिग्रिकन चल्ने चान्स भनेको छ 0.5 respectively. If the probability of machine P, Q and R है, P, Q and R working without failure are 0.2, 0.3 and 0.5. P को 0.2, Q को 0.3 र R को 0.5। के त? विदाउट फेलियर नबिग्रिकन यो मेसिन रन हुने चान्स कति छ त? यति छ भनेर सोधेको छ। उसले तल क्वेसनमा सोध्यो, then find the probability that at least two machine work without failure. At least two, at least two, at least two मतलब कम्तीमा दुईटा, कम्तीमा दुईटा भनेको दुईटा अथवा दुईटा भन्दा माथि, टु अर मोर भनेपछि दुईटा पनि पाइयो नबिग्रिकन चल्न पायो, तिनवटा नबिग्रिकन चल्न पाइयो। अब यहाँ चार पाँच जना पनि हुन्थ्यो, तर यहाँ अप्सन कतिवटा मात्र छ भन्दा हामीसँग मेसिन पी, क्यू र आर। एटलिस्ट भनेपछि त्यो नम्बर र त्यो नम्बरभन्दा माथि, जस्तै एटलिस्ट टू भनेको 2, 3, 4, 5, 6 यसरी जाने कन्डिसन हो। तर अहिलेको लागि हामीसँग तिनवटा मेसिन भन्दा छैन। सो उसले क्वेसनले के सोध्यो भन्दा at least two machine work without failure, कम्तीमा दुईवटा मेसिन चाहिँ नबिग्रिकन चल्न पर्यो। भनेपछि पी र क्यू, अब यसलाई जस्तै बोल्दाखेरि यदि पी र क्यू नबिग्रिकन चल्दा आर बिग्रिन पाइन्छ, आर बिग्रिन पाइन्छ, पाइन्छ, किनभने दुईवटा मेसिन चाहिँ नबिग्रिकन चल्यो, आर बिग्रियो। यसै गरी अथवा पी र क्यू चाहिँ बिग्रियो, आर बिग्रेन, पी र आर नबिग्रिकन चल्यो विदाउट फेलियर, क्यू बिग्रियो, यसरी पाइयो, पाइयो, किनभने दुईटा चलि नै रहेछ। अथवा क्यू र आर चाहिँ नबिग्रिकन चल्यो, पी बिग्रियो, पाइयो, पाइयो, किनभने क्यू र आर दुईटा मेसिन चलि नै रहेको छ। अथवा पी, क्यू र आर तिनटै मेसिन नबिग्रिकन चल्न पाइयो, पाइयो, किनभने उसले एटलिस्ट टू भनेको छ, दुई अथवा दुईभन्दा माथि जतिवटा मेसिन पनि नबिग्रे भयो। भनेपछि अब यो प्रोबाबिलिटी निकाल्दाखेरि अर आइरहेछ है, अर भनेपछि जोड्न पर्यो, एन्ड आइसी मल्टिप्लाई, पी र क्यू नबिग्रिने र पी र क्यू नबिग्रिने भनेपछि पी बिग्रिने चान्स zero point, sorry, P नबिग्रिने chance 0.2 भनेपछि पी बिग्रिने चान्स कति भयो त? पी कम्प्लिमेन्टले लेखेँ 1 माइनस 0.2 मतलब 0.8। यसै गरी क्यू नबिग्रिने चान्स 0.3, क्यू बिग्रिने चान्स कति हो? 1 माइनस 0.3 भनेको 0.7। त्यसै गरी आर बिग्रिने चान्स नबिग्रिने चान्स 0.5, त्यहाँ बिग्रिने चान्स 1 माइनस 0.5 भनेको 0.5। अब यसको भ्यालु यहाँ राखौँ, पी र क्यू नबिग्रिने, पी र क्यू नबिग्रिने, नबिग्रिने र पी र क्यू नबिग्रिने र आर बिग्रिने, आर बिग्रिने सरी 0.3 इन्टु are बिग्रिने 0.5। अर आइसी प्लस अथवा अर्को पोसिबल अप्सन के पनि हुन्छ, पी र आर नबिग्रिकन चल्ने, क्यू बिग्रिने, पी नबिग्रिने, पी नबिग्रिने 0.2 र क्यू बिग्रिने 0.7 र आर फेरि नबिग्रिने 0.5। यसै गरी पी बिग्रिने, पी बिग्रिँदाखेरि 0.8 र क्यू र आर नबिग्रिने, क्यू र आर नबिग्रिने 0.3 इन्टु 0.5। जब जब एन्ड हुन्छ मल्टिप्लाई हुन्छ है, अनि एन्ड भएर बोल्दाखेरि एन्ड आउँछ भने त्यो कन्डिसनमा मल्टिप्लाई भएर आउँछ, अर अप्सनको केस आउँछ नि त्यो बेला के हुन्छ प्लस भएर आउँछ। जस्तै अहिले केसमा अथवा फेरि पी क्यू र आर, पी क्यू र आर तिनटै नबिग्रिने, पी पनि नबिग्रिने र आर पनि नबिग्रिने, पी पनि नबिग्रिने, क्यू पनि नबिग्रिने र आर पनि नबिग्रिनेको 0.2 इन्टु 0.3 इन्टु 0.5 भनेपछि यसरी यो सबै भ्यालु मल्टिप्लाई गरेर गरेर यसको भ्यालु 0.25 हुन्छ। यो 0.25 भनेको at least two machines work without failure भनेपछि कम्तीमा दुईटा मेसिन चाहिँ नबिग्रिकन चल्ने, दुईटा बिग्रिन, कम्तीमा दुईटा नबिग्रिकन, तिनवटा नबिग्रिन पाइयो तर दुईटाभन्दा धेरै मेसिन चाहिँ बिग्रिन पाइएन यो केसमा है। भनेपछि कम्तीमा सध्य हुँदाखेरि चाहिँ दुईटा मेसिन चाहिँ सध्य हुन पर्यो है। यो कन्डिसनमा मैले यो क्वेसन सल्भ गरेँ। नेक्स्ट क्वेसनहरू नेक्स्ट क्लासमा सल्भ गर्छु। यो क्लास यति नै। Okay, thank you.